नमस्कार, स्वागत छ कार्यक्रम खबर भित्रको खबरमा। म प्रभा थापा। दर्शकवृन्द, राष्ट्रको अभिभावकबाट भएको एउटा अधर्म, सर्वस्वसहित जन्म कैदको सजाय भोगिरहेका एउटा मान्छेलाई आममाफी, कानुनको पाना च्यातचुत पारेर पीडितमाथि छर्किएको पीडाको नुनचुक, पीडित परिवार न्यायको भिख माग्दै कहिले सर्वोच्च त कहिले माइती घर मण्डलामा। अदालतबाट कर्तव्य ज्यान मुद्दामा अपराधी ठहर भएको मान्छेलाई उन्मुक्ति, जसले कानुनी राज्य शर्माउने मात्रै होइन, तपाई हामी त्रास र भयमा बाँच्न व्यवस्थाको जटिल स्थिति छ। यस्तो त्रास र भय छ यो देशमा, जहाँ राष्ट्रका अभिभावकबाट गुण्डाको संरक्षणसँगै सुरक्षाको ठेक्का लिएका गृह प्रशासनकै मिलीभगत, गृहका उच्च तहमा रहेका मानिसहरू कुख्यात गुण्डा रिगल बचाउमा कसरी लागेका छन्। रिगल आममाफी प्रकरणको तेस्रो संस्करण देखाउनेछौँ आजको खबरभित्रको खबरमा। जनताको भरोसा हो, सारथी हो यो राज्य। जनताको दैनिक जीवनदेखि सुरक्षाको प्रत्याभूति दिनु उसको अनिवार्य दायित्व र कर्तव्य हो। जनताप्रतिको जवाबदेहिता र उत्तरदायित्व विहीनताको कल्पना पनि हुँदैन लोकतान्त्रिक व्यवस्थामा। तर उही जनताकै लागि भनेर खडा गरिएका राज्यका संयन्त्रहरू गुण्डा नाइकीहरूको कारिन्दा बन्छन् भने यो देशको घरेलु सुरक्षा कस्तो होला? सुन्दै पत्याउन नसकिने जस्तो देखिन्छ यो प्रश्न। तर गृहकै उच्च तहका मानिसहरूको संलग्नतामा कुख्यात गुण्डाहरूको आममाफीका लागि सरकारी किर्ते कागज बनाइएको खुलासा भएको छ। यो हेर्नुहोस्। गुण्डा नाइके रिगललाई आममाफि दिन यस्तोसम्म गरियो कि जहाँ सरकारी कागजात नै किर्ते गरियो। कानुनको पालना गराउने मन्त्रालयकै सरकारी हाकिमहरू राजनीतिक दलको प्रभावमा यस्तो धन्दा गरेको पाइएको हो। यस विषयमा हामीले गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईसँग जिज्ञासा राखेका थियौँ। हाम्रो जिज्ञासामा गृह प्रवक्ता भट्टराई भने टाइपमा प्राविधिक कमजोरी भएको दावी गर्छन्। लौ हेर्नुहोस् गृह प्रवक्ता नारायण प्रसाद भट्टराईको बचाउ।
त्यो गृह मन्त्रालयले सर्वोच्चमा पठाएको चिठीमा त्यहाँ जुन मितिको कुरा उठाउनु भएको छ यहाँले, त्यो मिति चाहिँ टाइपिङ मिस्टेक भएको रहेछ। हामीले त्यसलाई चाहिँ यो मिति होइन यो मिति हो भनेर सर्वोच्च अदालतमा लेखिसकेका छौँ। कृत्य भएको छैन, अरूलाई जे प्रक्रियाबाट भएको छ त्यही प्रक्रियाबाट भएको छ। मिति चाहिँ टाइपिङ मिस्टेक भएको थियो, त्यसलाई गृह मन्त्रालयले अदालतमा पठाउँदाखेरि यो मिति होइन यो मिति हो भनेर लेखिसकेको छ। त्यो अदालतमा पठाउने जवाफमा मिति टाइप गर्दा मिस्टेक भएको, पुरानो फाइलमा मिति तलमाथि छैन, त्यही अनुसार पत्रचार गरिएको छ।
गृह मन्त्रालयका प्रवक्ता भट्टराईको यो रेडिमेड जवाफ हेरेपछि तपाईले पनि एउटा यस्तो धारणा पक्कै बनाउनु भयो होला, जहाँ गुण्डाहरूको हितका लागि गृह प्रशासनका कर्मचारीहरू दत्त चित्त भएर के कसरी खटनपटन गर्छन् भन्ने कुरा। मान्छेलाई नेपालगञ्जमा दिन दहाडै क्रूरतापूर्वक हत्या गर्ने कुख्यात गुण्डालाई आममाफी दिन यस्तो तुनाबुना गरिएको रहस्य खुलेको हो। 20 वर्ष कैद सजायको जेल जीवन बिताइरहेका थिए कुख्यात गुण्डा रिगल भनिने योगराज ढकालले। कंग्रेसको भ्रातृ संगठन तरुण दल बाँके क्षेत्र नम्बर 3 का सभापति समेत रहेका उनै गुण्डा नायके रिगललाई भने आममाफी दिन गृह प्रशासनमै योजना बनेको देखिन्छ। गृहका सचिव दिनेश भट्टराईकै दबावमा फाइल तयार पारिएको खुलासा भएको छ। रिगललाई आममाफी दिनका लागि कागजात तयार गर्न कंग्रेस सभापति शेरबहादुर देउवा र रक्षा मन्त्री पूर्णबहादुर खड्काको दबावमा गृह सचिव दिनेश भट्टराईको नेतृत्वमा किर्ते कागजात बनाइएको बताइएको छ। यद्यपि यस विषयमा गृह प्रशासन र सरकारको मुख्य हिस्सेदार कंग्रेस भने मौन छ। उता गृहमन्त्री नारायण काजी श्रेष्ठ यस विषयमा चुपचाप छन्। गृहको प्रस्तावमै सरकारले आममाफीको निर्णय गर्ने हो र सरकारको निर्णय अनुसार राष्ट्रपतिले आममाफी दिने व्यवस्था छ। गृह मन्त्रालयले जन्मकैदको सजाय भोगिरहेका रिगल भनिने योगराज ढकालको कैद मिनाहा गर्न पुरानो मिति राखेर निर्णय गरेको खुलासा भएको छ, जहाँ कारागार प्रशासनबाट फाइल ल्याएर हतार हतारमा निर्णय गरी 2080 असोज 2 गते मात्रै राष्ट्रपति कार्यालयमा कैद मिनाहाका लागि प्रस्ताव पेश गरेको पाइएको छ। तर गृह मन्त्रालयका अधिकारीहरूले गएको भदौ 24मा सिफारिस गरेको कागजात तयार पारेका हुन्। गृह सचिव दिनेश भट्टराई सर्वोच्च अदालतमा पेश गरेको लिखित जवाफमा भने 2080 भदौ 25मा गृह मन्त्रालयले कैद कट्टाको सिफारिस गरी फाइल मन्त्री परिषदमा पठाएको दावी गरेको देखिन्छ। सचिव भट्टराईले लिखित जवाफमा भनेअनुसार कसुरबाट उन्मुक्ति दिएको नभई बाँकी कैद अवधि मात्रै कट्टा भएको हो। गृह मन्त्रालयले गएको भदौ 25मा गरेको सिफारिस कानुन सम्मत नै भएको हुँदा रिट निवेदन खारेज गरिपाऊ भनी निवेदन गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले भने गृह सचिवको दावी सफेद झुट भएको बताइएको छ। गृह सचिव भट्टराईले संविधान दिवसको 2 दिन अघि मात्रै कारागार प्रशासनमा दबाब दिएर रिगल ढकालको फाइल कैद मिनाहाका लागि झिकाएको खुलेको छ।
यसमा एउटा के छ भने हाम्रो ब्युरोक्राट्सहरूमा त्यो चाहिँ करेज छैन। उनीहरू चाहिँ के हो भने पोलिटिकल मास्टर्सहरूको निर्देशनमा काम गर्छन्, त्यसका लागि चाहिँ प्रयोग हुन्छन्, त्यसको लागि कठपुतली झैँ काम गर्छन् र उसको इन्ट्रेस्टबाट गाइडेड छन्। र उनीहरूले चाहिँ के उनीहरू त कानुन बमोजिम काम गर्नका लागि पो उनीहरूलाई चाहिँ हामीले नियुक्त गरेको हो, राज्यले नियुक्त गरेको हुन्छ। कानुन मिच्नका लागि र बदनियतपूर्ण तरिकाले पोलिटिकल मास्टर्सले ठिक छ, राजनीतिक वृत्तबाट एउटा कानुन सम्मत निर्णय गरिन्छ, विधि सम्मत निर्णय गरिन्छ भने त्यसलाई इम्प्लिमेन्ट गर्नु उनीहरूको दायित्व हो। तर गलत कुराको चाहिँ निर्णय गराउनु र त्यो प्रक्रियामा चाहिँ उनीहरू प्रयोग हुनु, त्यो प्रक्रियामा चाहिँ उनीहरू सहभागी हुनु, त्यो चाहिँ एउटा क्राइम हो, अपराध हो, त्यो शक्तिको दुरुपयोग हो, अख्तियारीको दुरुपयोग हो। त्यस कारण यस्ता कुराहरूमा चाहिँ के छ भने कानुन चाहिँ आकर्षित हुन्छ र यस्तो गरेको कुराहरूमा चाहिँ यसको चाहिँ एउटा विश्वसनीय अनुसन्धान हुनुपर्छ, क्रेडिबल इन्भेस्टिगेसन हुनुपर्छ र यसलाई चाहिँ कारवाहीको दायरामा चाहिँ ल्याउनुपर्छ भन्ने ल्याउनै पर्छ। त्यो नै एउटा लोकतान्त्रिक समाजको आधारभूत चरित्र हो।
गएको भदौ 29 गते बसेको मन्त्री परिषद बैठकले कैद कट्टा सम्बन्धी निर्णय गरेको थियो। त्यसको 2 दिनपछि मात्रै रिगलको फाइल गृह प्रशासन हुँदै मन्त्री परिषद अनि त्यहाँबाट राष्ट्रपति कार्यालयमा पुगेको बताइएको छ। जबकि भदौ 29 गतेको मन्त्री परिषदको बैठकमा रिगलको फाइल पेशै भएको थिएन, तर पुरानो मिति राखेपछि फाइल अनुमोदन गरेको देखिन्छ। रिगललाई आममाफी दिन त्यस्तो बहाना बनाइएको छ कि जहाँ कानुनी प्रबन्ध भन्दा अत्यधिक कैदी क्षमतालाई आधार बनाइएको छ। पुरानो कानुन अनुसार रिगलको चालचलनमा सुधार आएको पनि होइन। उनले आधा बढी कैद भुक्तान गरेका थिएनन्। 20 वर्षका लागि जेलमा रहेका उनलाई चालचलन र आधा कैद भुक्तानको आधार पनि बनाइएको थिएन। नयाँ कानुन नआउँदैको व्याख्या हो भने त्यो रिगलको असल चालचलन पनि होइन। गृहबाट प्रस्ताव गरिएको आम माफीमा रिगलको चालचलन सुधार भएको पनि उल्लेख नभएको बताइएको छ। यसो हुनुमा जानी जानी कानुनको दुरुपयोग गरेरै गुण्डालाई उन्मुक्ति दिने नियत प्रष्ट देखिन्छ।
यिनीहरू संविधान बाहिर गएर पनि काम गरिरहेछन्, ऐन नियमको बरखिलाफ भएर पनि काम गरिरहेछन्। अलिक राजनीतिको कुरा गरेको, जब यिनीहरूको फेभरमा ऐन कानुन हुँदैन भनेपछि तपाईँको के भन्छ संसदमा लगेर नयाँ विधेयक बनाएर पनि काम गरिरहेछ यिनीहरूले। र कति कुरामा तपाईँले हेर्नुभयो होला, सर्वोच्च अदालतले जुन गरेका फैसलाहरू छन् नि, सर्वोच्च अदालतले यो गर्नुहुन्न भनेको कुरामा पनि यिनीहरू नमानेको अवस्था छ नि। त्यसले गर्दा के हो भनेपछि यो त एउटा उदाहरण मात्रै भयो। मैले भन्न खोजेको के हो भनेपछि संविधान ऐन नियमदेखि कम्प्लिटली बाहिर छन् अहिलेका जुन राजनीतिक पार्टीहरू छन् नि, जे गरे पनि हुन्छ भन्ने जुन एक किसिमको यिनीहरूको मनस्थिति डेभलप भएको छ नि, त्यसकै प्रतिफल हो कि। अल्टिमेटली के हुन्छ भनेपछि अरूको माथि जुन बजारेका खुँडाहरू छन् या लट्ठीहरू छन् नि, यस्तै तपाईँले छोड्दै गएपछि यी मान्छे भोलिको दिन तपाईँको पार्टीमा यिनीहरूको हालीमुहाली हुन्छ र यी मुङ्ग्राहरू के हुन्छ भोलिको दिन जो राजनीतिक दलका जो निर्णय गर्ने व्यक्तिहरू छन् नि, भोलिको दिन यिनको टाउकोमा बज्रे भने पनि अचम्म नमाने हुन्छ। यो त सुरुवात हो, यसले भविष्यको ढोक देखाइरहेछ। अहिले भविष्य के हुने हो, भविष्य कतातिर जाने हो राजनीतिक, त्यसको ऐना हो कि यो। अहिले हामीले खालि एकजनाको कुरा गरिरहेछौँ, तर हामीले हेर्दाखेरि के हो भनेपछि भविष्यको अहिले बाटो कोरिरहेछौँ राजनीतिकहरूले, जुन बाटो चाहिँ डरलाग्दो बाटो छ।
2075 भदौ 1 देखि मुलुकी संहिता कानुन जारी भएको हो। त्यसअघि नै कैद सजाय पाएकाहरूको हकमा पुरानो कानुन आकर्षित हुन सक्छ। कारागार नियमावलीमा असल चालचलन भएको कैदीको मात्रै कैद मिन्हा गर्न पाउने व्यवस्था छ। गृह सचिव भट्टराईले पठाएको लिखित जवाफमा रिगलको चालचलनबारे उल्लेख छैन। बरु उनलाई कैदमा राखेका कारण कारागारमा क्षमताभन्दा अत्यधिक कैदी बन्दी रहेको भन्ने उल्लेख छ। दर्शकवृन्द, रक्षक नै भक्षक, जसलाई यो देशको सुरक्षा र समृद्धिको जिम्मा दिएको छ, उसैबाट आम जनतालाई घात। कानुनका पानाहरू च्यातचुत अनि खुङखार गुण्डाका निम्ति गृह प्रशासनभित्रै किर्ते कागजको तयारी, अपराधीकै लागि झुटा कागज तयार गर्ने ती मानिसहरू गृह प्रशासनको ताला चाबी लिएर बसेका छन्। सचिव स्तरको मानिसकै संलग्नतामा किर्ते कागजको बन्दोबस्त गरिएको छ। बडो उदेक लाग्दो हाम्रो गृह प्रशासन। गृह प्रशासनको यो हरकतसँगै खुङखार गुण्डाकै पक्षमा न्यायालयमा पनि सरकार कसरी बचाउ गर्दैछ त्यो देखाउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज हामी कुख्यात गुण्डा रिगल, जसले चेतन मानन्धरको क्रूरतापूर्ण हत्या गरेको र अदालतबाट अपराधी दोषी ठहर भएको मानिसलाई राज्य सत्ताले बचाउ गरेको सन्दर्भ तपाईहरूलाई देखाइरहेका छौँ। अनाहकमै मानिसको पाश्विक र बर्बरतापूर्वक हत्या गर्ने कुख्यात गुण्डालाई शीतल निवास र बालुवाटारको संरक्षणको विषय उधिनिरहेका छौँ। कानुन र विधिको शासनको जिम्मेवारी लिएकाहरूबाटै अपराधीलाई सफाई दिन शासकहरूले गरेको निर्लज्ज प्रयत्नको भण्डाफोर गरिरहेका छौँ। अदालतले गरेको न्यायपूर्ण फैसलालाई कुल्चेर शीतल निवास र बालुवाटारले जे जति अधर्म गरे त्यो अधर्मलाई छोप्न सर्वोच्च अदालतको बहस प्रभावित भयो।
विगतको सर्वोच्च परमादेशमा कुतर्क गरेर मुद्दा प्रभावित पार्ने कोसिस गर्यो बालुवाटारले, यो हेर्नुहोस्। बिहिबार कर्तव्य ज्यान मुद्दामा दोषी ठहर भएका रिगल भनिने गुण्डा नाइके योगराजलाई आम माफी गर्ने निर्णय विरुद्धको दायर रिटको बहस स्थगित भएको छ। नेपालगञ्जका चेतन मानन्धरको हत्या गरेर सर्वस्व सहित जन्मकैदको जेल जीवन बिताइरहेका रिगललाई सरकारले संविधान दिवसको अवसरमा आम माफी दिएको थियो। संविधान र कानुनमै नभएको व्यवस्थाको दुरुपयोग गरेर आम माफी दिएपछि चेतन पत्नी भारती मानन्धरले सर्वोच्चमा रिट दायर गरेकी थिइन्। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र कुमार रेग्मीको इजलासमा पेशी रहेको मुद्दाको बहसकै क्रममा बिहिबार हेर्न नमिल्ने भन्दै पेशी सारिएको छ।
यसमा भारती शर्मा विरुद्ध राष्ट्रपतिको कार्यालय शीतल निवास काठमाडौँ समेतलाई विपक्षी भएको रिट निवेदन दर्ता भएको थियो। त्यो दर्ता भइसकेपछि एकल इजलासबाटै त्यो मुद्दाको सन्दर्भमा 24 गते भित्रै लिखित जवाफ र सबै सम्बन्धित फाइलहरू मगाउने र 25 गते सुनवाईका लागि पेश गर्ने गरी इजलासबाट आदेश भएको थियो। सोही आदेश बमोजिम 80 असोज 25 गते इजलासमा पेश पनि भएको थियो। उच्च इजलासमा सुनाइको क्रममा त्यो इजलास सम्बन्धित इजलासले त्यो दिन गठन भएको इजलासले त्यो मुद्दाहरू उक्त इजलासमा रहनुभएको मान्य न्यायाधीशज्यूहरू रहितको बेन्चमा 2080 कार्तिक 14 गते पूर्ण इजलासमै पेश गर्ने गरी आदेश भएको छ। सर्वोच्च अदालत नियमावलीमा चाहिँ रहेको कानुनी व्यवस्था अनुसार सर्वोच्च अदालतको नियमावली 2074 को नियम 23 को उपनियम 2 को खण्ड 6 ले के व्यवस्था गरेको छ भने कुनै पनि विवादमा समावेश भएको कानुनी प्रश्नको जटिलता र महत्त्वलाई चाहिँ मध्यनजर गरेर त्यस्तो खालको विवाद चाहिँ पूर्ण इजलासबाट सुनवाई हुन सक्ने कानुनी जुन व्यवस्था गरेको छ त्यसैका आधारमा यो चाहिँ निवेदन पूर्ण इजलासमा पेश भएको।
बिहिबार बहसकै क्रममा स्थगित रिगल रिहाई विरुद्धको बहसका लागि कार्तिक 14 गतेलाई पेशी तोकिएको छ। पेशी सारिएसँगै यस मुद्दा अब कसरी अघि बढ्छ त्यो यसै भन्न त नसकिएला, तर सरकारको उद्देश्य जे जसरी हुन्छ कुख्यात गुण्डालाई आम माफी दिएको विषय जायज लागेको महान्यायाधिवक्ता दिनमणि पोखरेलको बहसमा राखिएको तर्कबाटै खुलस्त छ। संविधान, कानुन र पीडितको क्षमादानको विषयमा सरकार पुरै बेपरवाह गरिएको देखिन्छ। सत्ता र शक्तिको आडमा गुण्डालाई संरक्षण गर्ने, पीडितलाई थप पीडा दिने सरकारी प्रपञ्च हो भन्न अब कठिन नहोला। गम्भीर प्रकृतिको मुद्दामा जेल जीवन बिताइरहेका रिगललाई आम माफी दिन सरकारले विगतमा सर्वोच्चमा भएको एउटा परमादेशलाई आधार मानेको देखिन्छ। बिहिबारको बहसमा सरकारको तर्फबाट महान्यायाधिवक्ता दिनमणि पोखरेलले 2074 कार्तिक 30 गते सर्वोच्चबाट जारी एउटा परमादेशलाई टेकेर रिगल लगायतलाई आम माफी दिन सकिने दावी गरेको छ, जहाँ न्यायाधीश ईश्वर प्रसाद खतिवडा र सपना प्रधान मल्लको संयुक्त इजलासबाट परमादेश जारी गरिएको थियो। बिहिबार सर्वोच्चमा बहसकै क्रममा स्थगित गरिएको यस मुद्दामा संलग्न न्यायाधीशहरू 2074मा जारी परमादेशमा संलग्न थिएनन्। यद्यपि सरकारले यही सम्मानित सर्वोच्च अदालतबाट यस्तै प्रकृतिका मुद्दामा परमादेश जारी गरेको भन्ने तर्क गरेको थियो। अदालतको निर्णयादेशको निष्कर्ष 2074 कार्तिक 30 गते सर्वोच्चबाट जारी परमादेशको निष्कर्षको आधार कारागार ऐन 2019 तथा कारागार नियमावली 2020 को नियम 29(1 र 2 समेत बन्दीको असल चालचलन तथा कामदारी सुविधा दिने प्रयोजनका लागि चालचलन तथा कामकाजी भूमिका निर्वाह गरेको, मूल्याङ्कनबाट असल चालचलन देखिएका कैदीहरू तथा कारागार नियमावली 2020 को नियम 29(2) बमोजिमको सुविधा पाउने अवस्थाका कैदी भए सो समेत गणना गरी बढीमा 60% सम्म कैद छुट्याउने। तर सर्वोच्चको त्यो परमादेशमा उल्लेखित नजिरहरूसँग सरकारले दावी गरे अनुसार कहीँ कतै तादम्यता र तर्क सङ्गत देखिन्न। बिहिबारको बहसमा सर्वोच्चकै परमादेश भनेर सरकारले मुद्दालाई कमजोर बनाउने प्रयास देखिन्छ। सरकारको उद्देश्य र नियत सरासर कुख्यात गुण्डालाई दिएको आममाफी जायज हो भन्ने जबरजस्ती स्थापित गर्न खोजिएको देखिन्छ।
संविधान दिवसमा नै संविधानको उपहास गर्ने काम भयो, किनभने संविधानले स्थापना गरेको दण्डहीनता होइन, संविधानले स्थापना गरेको चाहिँ स्टेट ललेसनेस होइन। संविधानले स्थापित गर्न खोजेको मूल्य र मान्यता के हो भने सार्वजनिक जीवनमा स्वच्छता हुनु पर्यो, पारदर्शिता हुनु पर्यो र नागरिकको स्वतन्त्र र अधिकार सुनिश्चित हुनु पर्यो। तर संविधानले जुन स्थापना गर्न खोजेको जुन मूल्य र मान्यता छ, त्यो मूल्य र मान्यतालाई चाहिँ निस्तेज हुने गरी, त्यसलाई चाहिँ खण्डित हुने गरी यो माफी प्रदान गर्ने काम भएको छ। एउटा चाहिँ गम्भीर अपराधमा संलग्न भएको व्यक्तिलाई उन्मुक्ति दिन खोजिएको छ, त्यो उन्मुक्ति दिन मिल्दैन, कानुनले त्यसको इजाजत दिँदैन। र त्यसमा पनि संविधान दिवस जस्तो एउटा पवित्र दिनमा एउटा अत्यन्त अपवित्र काम भएको छ। संविधानको स्याङ्क्टिटी अफ the constitution, संविधानको पवित्रतालाई नै नष्ट हुने गरी यो काम भएको छ। राष्ट्रपति कार्यालयको मर्यादा नै खण्डित हुने गरी त्यो काम भएको छ। त्यसकारण यो चाहिँ गम्भीर रूपमा अशोभनीय छ, गम्भीर रूपमा आपत्तिजनक छ।
बिहिबार बिहान करिब 11 बजेबाट सुरु भएको बहस 2 बजेसम्म चलेको थियो। बिहान निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने सहित निवेदकका तर्फबाट अर्का एक कानुन व्यवसायीले बहस गरेका थिए। इजलासले सुनवाई बिहिबारै सक्ने भन्दै समय निर्धारण गरेको थियो। निवेदकको बहसपछि महान्यायाधिवक्ता दिनमणि पोखरेललाई बहसको समय दिइएको थियो। करिब 1 घण्टा महान्यायाधिवक्ताले रिगललाई कैद छुट दिने विषयमा बहस गरेका थिए। महान्यायाधिवक्तापछि दुईजना सरकारी वकिलहरूले बहस गर्ने समय पाएका थिए। उनीहरूपछि रिगल पक्षका कानुन व्यवसायीको कुरा सुन्दै निवेदकको जवाब समेत सुन्ने इजलासले बताएको थियो। तर चिया ब्रेकपछि बहसका लागि पुगेका सरकारी वकिल र निवेदकहरूलाई न्यायाधीशहरूले आफूहरूले यसअघि पनि रिगलसँग जोडिएको मुद्दा हेरेकाले हेर्न नमिल्ने निर्णय सुनाए। प्रधान न्यायाधीश श्रेष्ठ समेत संलग्न भएको एक मुद्दा त राष्ट्रपतिले माफी दिने निर्णयमा पनि उल्लेख गरिएको छ। यो सँगै उक्त रिटको पेशी कार्तिक 14मा तोकिएको हो। रिगलले माफी पाएपछि हत्या भएका चेतन मानन्धरकी पत्नी भारती मानन्धरले सर्वोच्चमा रिट दायर गरेकी थिइन्।
भनेको थिएँ जति चाहिन्छ त्यति बिजनेस गर्न छ, बिजनेस गराइदिन्छु।
दर्शकवृन्द, जब दाहाल सरकारको सिफारिसमा महामहिम राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसको पुनित अवसरमा घृणित कार्य गरे, तब गुण्डा नाइके रिगल भनिने योगराज ढकाललाई दाङ कारागारबाट अबिर जात्रासहित नेपालगञ्ज पुर्याइयो। 12 वर्ष कैद भुक्तान गर्न बाँकी रहेको रिगललाई आम माफी दिएर गरिएको अबिर जात्रापछि चेतन मानन्धरकी पत्नी भारती मानन्धरले सर्वोच्चमा त्यस विरुद्ध मुद्दा दर्ता गरेकी थिइन्। यही मुद्दामा पनि सरकारी रवैया उदेक लाग्दो देखियो। सरकारलाई समेत प्रत्यक्ष यसरी प्रभावमा राख्न सक्ने रिगलले चेतन हत्या गरेको सन्दर्भ देखाउनेछौँ, हामी सँगै रहनुहोला। पक्कै पनि दर्शकवृन्द, आज यो देशमा कानुनको गला निमोठिएको छ, न्यायको दियो निभ्न खोजेको छ, न्यायिक आवाजहरूको मुख थुनिएको छ। शासकहरूलाई रत्तीभर लाज, घिन, शरम र पश्चाताप छैन। कानुनमा भएको बन्दोबस्तलाई सिरानीमा राखेर एउटा नामुद गुण्डाको पक्षमा राज्य सत्ता छ। आम नागरिकलाई न्याय र सुरक्षा दिने राज्य सत्ता गुण्डाको पक्षमा उभिँदा पीडित परिवारमा थप पीडा मात्रै होइन, आम मानिसले असुरक्षाको महसुस गरेका छन्। रिगलकै कारण चेतन परिवार नै उजाडिएको थियो। यसरी यो हेर्नुहोस्। नेपालगञ्जमा हप्ता असुली लगायतका अवैध धन्दा गर्दै आएका रिगल भनिने योगराज ढकाल सहितको खुखार गुण्डाहरूले चेतनको हत्या गरेका थिए। खुँडा प्रहार गरी चेतनको विभत्स हत्या गरेर फरार रहेका रिगल प्रहरीको मोस्ट वान्टेडमा थिए। तत्कालीन मध्य पश्चिमाञ्चलका प्रहरी नायब महानिरीक्षक केशव अधिकारी भन्छन्, कुख्यात गुण्डा रिगल प्रहरीको सर्वाधिक खोजीमा थियो।
हैन, तपाईँ सत्तामा राजनीतिक सत्तामा भएका राजनीतिक पार्टीहरूले, दलहरूले, सरकारले नेपालगञ्जमा अस्ति छाडिएको रिगल भन्ने व्यक्ति हो। त्यो व्यक्ति र त्यसको टिमले दिउँसै चाहिँ नि तपाईँको खुकुरी प्रहार गरी, हतियार प्रहार गरी व्यक्तिलाई हत्या गर्दा मैले त्यो बेला नेपालगञ्जको क्षेत्रीय कमान चाहिँ नि सम्हालिरहेको अवस्था थियो। मेरै निर्देशनमा तुरुन्त प्रहरी परिचालन भएर 1-2 दिनभित्रै इन्डियन पुलिससँगको समन्वयमा चाहिँ नि ती अपराधी टिमलाई हामीले समातेको हो। त्यो अपराधी टिमलाई समात्नको लागि नेपाल प्रहरीले धेरै चाहिँ नि कसरत गर्न पर्यो, प्रहरी बीचमा समन्वय गर्नु पर्यो। इन्डियाको चाहिँ नि पुलिससँग गएर पनि हामीले धेरै चाहिँ नि अनुरोध गऱ्यौँ, समन्वय गऱ्यौँ। त्यसरी मेहनतले गर्दा त्यो व्यक्तिहरू समातेको हो। तर यसरी अपराध, यो जघन्य अपराधमा संलग्न भएका व्यक्तिलाई तपाईँको 1/4 चाहिँ नि सजाय पनि पुरा नगर्दै छाड्नु भनेको यो त भोलि चाहिँ नि अपराधीहरूलाई राजनीतिमा आऊ, तिमीहरूलाई हामीले कार्पेट चाहिँ नि ओछ्याएर सम्मान गर्छौँ र तिमीहरूले व्यक्ति हत्या गर्ने लाइसेन्स लिएर जाऊ भन्ने यो सन्देश दिएको हो।
जब राज्य सत्ता निर्मम र क्रूर बन्छ तब भारती मानन्धर जस्ता आम नागरिक सडकमै ढल्नुपर्छ, न्यायका लागि सर्वोच्चकै आँगनमा बेहोस हुनुपर्छ। तैपनि उनको यो याचना र पीडा सहजै र सर्वस्वीकार्य रूपमा सम्बोधन गरिँदैन। अनेकन जालझेलबाट खुनी गुण्डालाई सफाई दिन सत्ता होस् या सत्ता बाहिरबाट जन्मदेखिको बल लगाइन्छ।
यसलाई आममाफी यसरी दिनुपर्छ। राष्ट्रपति हो, यसलाई आमा।
सत्ताकै मिलीभगतमा भएको यो गम्भीर अन्यायको पक्ष पोषण राज्यले गरिरहेको छ भने रिगल जस्ता गुण्डाको जय जयकार गरेर पीडितको पीडामा नुनचुक छर्ने कोसिस उत्तिकै छ।
उनीहरूले न्याय दिन्न भनेर हामी कुटेर बस्यौँ।
यी र यस्ता अनेकन झुटहरूको प्रतिवाद गर्दै भारती मानन्धर कुख्यात गुण्डालाई जेलमा पुनः नफर्काएसम्म न्यायको लडाईँमा भिडिरहने अडानमा छिन्।
बिजनेस गर्न छ, बिजनेस गराइदिन्छु, छोराको भविष्य छ तिम्रो।
चेतन मानन्धरसँग प्रेम विवाह गरेर गृहस्थी जोडेकी भारती मानन्धरले त्यस्तो अकल्पनीय पीडा भोगिन्, जहाँ उनको सुन्दर संसार थियो। चेतनसँगको विवाहपछि भविष्यको सुन्दर सपना देखेकी थिइन्। सँगै जिउने कसम खाएर विवाह बन्धनमा बाँधिएका उनीहरूका छोरा पनि छन्। छुट्टै संसार थियो, सुखी थियो अनि खुसी पनि उस्तै। तर चेतनको त्यो सुन्दर परिवारमा रिगल जस्ता कुख्यात गुण्डाको दूषित नजर पर्यो। रिगल सहितका कुख्यात गुण्डाहरूले अत्यन्तै पाश्विक र क्रूरतापूर्वक हत्या गरे चेतनको। 2072 असार 28 गतेको मिति थियो। त्यसै दिन नेपालगञ्जको सुर्खेत रोडमा नियोजित रूपमा चेतनमाथि खुँडा प्रहार गरियो। निर्दोष चेतनले ऐया ऐया भन्दै जीवन रक्षाको भिख मागिरहे, तर दैत्यहरूको हिंस्रक समूहले चेतनका शरीरका अङ्ग अङ्ग टुक्रा पार्यो। एउटा सामान्य विवादको निहुमा चेतनको विभत्सपूर्ण हत्यापछि रिगल फरार रहेका थिए। उनी विरुद्ध अदालतमा मुद्दा परेपछि रिगलले अदालत सामु आत्मसमर्पण गरेका थिए। निर्दोष नागरिकको अनाहकमै ज्यान लिइन्छ, दिन दहाडै मान्छे काट्नेलाई पालिन्छ यहाँ अनि लुटिन्छ अर्काको जिन्दगी। खुँडा प्रहार गरेर परिवारकै मूली मान्छेको शरीर खुँडाले ढालिन्छ नेपालगञ्जकै मुख्य बजारमा। खुँडाले मान्छे टुक्रा टुक्रा पार्नेहरूको हुन्छ यहाँ जय जयकार अनि दिइन्छ आम माफीको पुरस्कार। राष्ट्रपतिले आम माफी दिए गुण्डा नाइके तथा कंग्रेस तरुण दलका नेता रिगललाई धुमधामले अबिर जात्रा गरियो। गुण्डाहरूको लावा लस्करमा दाङबाट अबिर जात्रा गर्दै नेपालगञ्ज पुर्याइएको थियो रिगललाई। लावा लस्करसहित गरिन्छ अबिर जात्रा। राष्ट्रपति संविधान र कानुनको संरक्षक र पालक हो भन्छन् भन्न त। देश र जनतालाई भरोसा दिनुपर्ने राष्ट्रपति उनै बनिदिन्छन् कुख्यात गुण्डाका गडफादर। कुख्यात गुण्डालाई आममाफी दिन्छन् हाम्रा राष्ट्रपति पौडेलले। आफूलाई सादगी राष्ट्रपतिको उपमा पाएका यिनै रामचन्द्र पौडेलको दया कुख्यात गुण्डाप्रति हुन्छ, तर हुँदैन दया भारती परिवारप्रति। कानुनको गला निमोठे नै, तर रत्तीभर मानवीयता र नैतिकको पनि ख्याल गरेनन् हाम्रा महामहिम राष्ट्रपति रामचन्द्र पौडेलले। हो दर्शकवृन्द, सम्मानित बाँके जिल्ला अदालतबाट सर्वस्व सहित जन्मकैदको फैसला सुनाइएको थियो 2075 वैशाखमा उनै कुख्यात गुण्डा नाइके रिगल विरुद्ध। चेतन मानन्धर हत्यामा उनी योजनाकार भएको ठहर गर्दै उनलाई जन्मकैदको फैसला सुनाइएको थियो, जसलाई आममाफी दिने कुरा कानुनले कल्पना पनि गरेको छैन। तर शासकहरूको बदनियत यतिसम्म छ कि जहाँ अपराधको राजनीतिकरण गरिएको छ। अपराधीलाई फुलमाला र अबिर जात्रा गरेर उत्सव मनाइन्छ। जुन मान्छे कानुन र समाजको नजरमा अपराधी हो, उही अपराधीहरूको जय जयकार र अबिर जात्राले भय र आतंक सिर्जना गरेको छ। तर नालायक शासकहरू उनै अपराधीलाई जोगाउन भगीरत्न प्रयत्न गरिरहेका छन्। यो तहको सत्ता दुरुपयोग र रजाई गर्नेमाथि जनताले अवश्य दण्डित गर्नेछन्। यो हेक्का राखुन् शीतल निवास र बालुवाटारका मानिसहरूले। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्युज खबर। नमस्कार।